नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त ह्याप्पी न्यू इयर सबैजनालाई है। हुन त यो भ्लग ढिलो आउँछ होला, किनकि अब के भन्छ, हामी अलिकति पुरै बिजी छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ भ्लग चाहिँ ढिलो आउँछ। तर हाम्रो चाहिँ यता आज चाहिँ लोसार छ है हाम्रो घरमा चाहिँ। अब चाहिँ फाइनली, किनकि मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ है, ठुलो बडादेखिको स्टार्ट हुन्छ हाम्रो चाहिँ लोसार भनेर पार्टी अब है, ठुलो बडादेखिको अब स्टार्ट हुन्छ। अन्त हाम्रो यता मेरो ससुरा बाबा चाहिँ सबभन्दा चाहिँ कान्छो हुनुहुन्छ नि त, त्यसै कारणले गर्दा लास्ट घर चाहिँ हाम्रो हो होइन। अनि त्यही भएर चाहिँ अब सबैजना पार्टी खानुको लागि आज चाहिँ हाम्रो घरमा आउनुहुन्छ हो, प्लस न्यू इयर पनि हो आज चाहिँ होइन। अनि त्यही कारणले गर्दा तपाईँहरूलाई पनि ह्याप्पी न्यू इयर है। अन्त आज चाहिँ लास्ट लोसार पनि हो। अन्त है यहाँ सबै रेडी पारिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले है, बियरहरू छ। अब फेरि लोसारहरू त फेरि यो बिना त अधुरै भइहाल्यो होइन। अन्त हामी चाहिँ अस्तिदेखिको पार्टी खाएको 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 छ, हिजो पनि भाइटिकाहरू थियो होइन। अन्त के भन्छ, भिडियो पनि अब एडिटहरू गर्नु केही पनि टाइमै पाएको छैन, किनकि पुरै बिजी होइन। अब हामी पनि पार्टी खानु जान्छ होइन, त्यहाँ पनि फेरि गफहरू गर्नु पऱ्यो, के गर्यो, इन्जोय गर्नु पऱ्यो होइन। राति त अन्त 11-12 बजी मात्रै सुताइ हुन्थ्यो होइन। अब आइ नै त्यतिखेरै हुन्थ्यो, के को सुताइ भनेको झन् सुताइ झन् कतिखेर हो होइन। अन्त फेरि बिहान उठ्यो, फेरि यहाँ केही गर्दा कसो गर्दा होइन, भिडियो त अब एडिट गर्ने टाइमै पाएको छैन। अन्त आज यो टक्कै लोसार सकेर मात्रै भोलिदेखिको मात्रै म ड्याङ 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 भिडियोहरू हाल्छु है। त्यसै कारणले गर्दाखेरि चाहिँ माइन्ड नगर्नुहोस् होला है। अन्त अब टाइसनले चाहिँ यहाँ मजाले सिटिङ रुममा चाहिँ यहाँ बियरहरू यसरी सजाउन आँटेको छ। बियरहरू के के हुन्छ अब है, सेमतेरेम सेमतेरेमहरू सजाउन आँटेको छ, यहाँ देख्न सक्नुहुन्छ है।
काला हिट।
अझै काला हिट, यो हिटहरू चाहिँ सबै दाजुहरूले खानुहुन्छ हो। किङफिसरहरू चाहिँ, ए के भन्छ, किङफिसर प्रिमियम है, त्यो चाहिँ सबै भाउजूहरूले होला, भरे सबै हिट पो भाउजूहरूले फेरि खाइरहेछ भने त है। है आज खानु पऱ्यो नि आजको दिनमा गाइस, यस्तै हुन्छ अब के गर्नु होइन।
मतवाली जात पऱ्यो अलिअलि।
मतवाली जातमा अब यस्तै हो, यो बिना त अब अधुरो नै हुन्छ हो, खल्लो हुन्छ होइन।
अधुरो हुन्छ यो अधुरो।
अन्त यहाँ चाहिँ अब सजाउँदैछ मजाले। अन्त प्लस यहाँ चाहिँ गाइज ए सेलरोटीहरू पनि छ। यो सेलरोटी चाहिँ अस्ति नै पोल्नु भएको है, यता के भन्छ आमा दिदी बाबाहरू भएर पोल्नु भएको थियो। यतिखेर त हामी सिलगढीमा थियो, हामी आउँदा त पोली पनि सकेको थियो। अन्त अब जेरो खाप्जेहरू पनि यहाँ मजाले सजाउँछ है, त्यो पनि सबै हुन्छ। अन्त प्लस उता किचनमा चाहिँ धमाधम काम चल्दैछ। म पनि भर्खरै के भन्छ यता सागहरू काटेर अचारको लागि चाहिँ काँक्राहरू मुलाहरू के केहरू काटिकन उयो गरेको। अन्त अब खाना पनि खाएको छैन हो। अन्त यो सबै सकेर चाहिँ खाना मजाले खानेछ। त्यसको बादमा त आमामा भरेदेखि त मान्छेहरू टक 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 आउनुहुन्छ, हाम्रो गेस्ट भनौँ न है, हाम्रो रिलेटिभ्स, हाम्रो गेस्ट है, सबैजना आउनु थाल्नुहुन्छ है। आऊ न आऊ, ल राख चर्र गरेर। गाइज अब चाहिँ यहाँ खाप्जे छ, खाप्जे अन्त जेरो हो, सजाउँदैछ एकदमै। अन्त हामीले चाहिँ यहाँ टक्कै बियरहरू मजाले सजाइ पनि सकेको छ। अघि चाहिँ मैले किङफिसर भन्दै रहेछु कि, तर डान्स बर्ग रहेछ गाइज हो। यो डान्स बर्ग खाएर चाहिँ के गर्नुपर्छ अरे टाइसन? डान्स गर्नुपर्छ अरे हो। अन्त यहाँ चाहिँ टक्कै ग्लासहरू पनि सबै सजाइसकेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यताबाट देखाउनु पऱ्यो है, यी टक्कै हो, यो हो। अन्त भ्यान्डा छ, मर्फिस छ, अन्त यो के अरे यसको नाम त म्यान्सन हाउस, म्यान्सन हाउस छ हो। अनि ग्लासहरू मजाले टर्र गरेर सजाइसकेको छ हो। अन्त यो चाहिँ जस्ट अब यति मात्रै त होइन, अब हामीले त उयसमा कार्टुनतिर पनि राखेको छ, यहाँ कार्टुनमा पनि पुरा उब्रेको छ यस्तो बियरहरू होइन। अब जस्ट यो चाहिँ अब अलिकति टक्कै सजाउनुको लागि होइन, अब यहीँबाट टक्क खानुहुन्छ उहाँहरूले। अनि त्यहाँदेखिको टक्कै अब त्यो खाएको त्यो खाली बोतल फेरि निकालेर फेरि अर्को टक्कै राख्नुपर्छ हो। त्यही हो, अब डल्लै राख्यो भने त फेरि जग्गै हुँदैन, स्न्याक्सहरू पनि दिनुपर्छ हो। अन्त यहाँ चाहिँ सेलरोटी सजाउँदैछ टाइसनले हो। सेलरोटी गाइस कस्तो दामी देखिरहेछ है, सबै दामी देखिरहेछ, खाप्जेहरू पनि हो, मजाले सजाइदियो। अन्त आज है हाम्रो पाहुनाहरूलाई भनौँ न, अझ त उहाँहरूको घरमा खान्दै थियो होइन, आज चाहिँ हाम्रो घरमा हो नि त, त्यही भएर पाहुनाहरूलाई भनेको नि मजाले खुवाउनु पऱ्यो नि। तर अब यस्तो पो हुन्छ त फेरि गाइज, यस्तो पो हुन्छ, सबैजना चाहिँ अब कन्टिन्यू पार्टी हुन्छ नि त हाम्रो चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ लोसारमा जहिले पनि त्यस्तै हुन्छ, एभ्री इयर कन्टिन्यू पार्टी हुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ नि मान्छेहरू नि न लास्ट घर, जस्तै अब हाम्रो लास्ट घर होइन, लास्ट घरमा चाहिँ नि न्याक न्याक भइसक्छ है हौ टाइसन। पहिला पालि पनि अब फर्स्ट फर्स्टमा चाहिँ अब यता के भन्छ ठुलो यता बडाबडीहरूकोमा चाहिँ सबैजना अब तत्तिरहेको हुन्छ, स्न्याक्सहरू मजाले खान्छ, किनकि अब कति बादमा होइन सालमा एकखेप त हुन्छ नि। अन्त मजाले स्न्याक्सहरू खाइरहेको, बियरहरू पनि खाइरहेको, खानेहरूले खट्टुहरू अब यो कडाहरू के केहरू खाइरहेको। अन्त के भन्छ त्यहाँदेखिको सेकेन्ड घर आउँछ होइन, सेकेन्ड घरमा अलिकति कम्ती, अन्त लास्ट घर चाहिँ हाम्रो होइन। अन्त हाम्रो घरमा झन् बियर खानु नि खानु, यो पनि खानु नि खानु भनेर भन्नुपर्छ 10 खेप जस्तो होइन। अन्त किनकि उहाँहरू अलरेडी खाएर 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 न्याक्कै भइसकेको हुन्छ नि त, त्यही कारणले गर्दा अब त्यही चाहिँ अरू दिन पायो भने चाहिँ दामी मजा आउँछ होइन। तर अब यो कन्टिन्यू पार्टी छ भने पनि हत्तु हुन्छ नि त मान्छेहरू होइन। अनि त्यस्तै हुन्छ। झन् हामी त सोच्नु न, अब हामी झन् लास्ट घर होइन, अगाडि नै पुरै लेट नाइट भइरहेको हुन्छ होइन, अन्त के भइरहेको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब हाम्रो लास्ट घरमा चाहिँ हामी यस्तो हुन्छ होइन न, म त यत्तिकै छु हो। अब घरमै हो, अब के भन्छ अहिले कामहरू पनि त गर्नुपर्छ होइन, त्यही भएर चाहिँ म चाहिँ यति नै भरेसम्म यत्तिकै नै बस्छु। यता चराकचिरिक के के कुर्ता सुर्ता केही लगाएर अरू के केहरू ड्रेसअप गरेर म एकदमै बस्दिनँ, किनकि अब हाम्रो मा पाहुना आउँदैछ भने त हामीले यताउता गर्नुपर्छ नि त, कामहरू गर्नुपर्छ। चराकचिरिक बसेर आफै बसेर फाइदा पनि छैन, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ यत्तिकै बस्ने छु है। अब यहाँ काम सकेको छैन, आज डल्लै छ, के केहरू गर्नुपर्ने छ गाइज हो। अनि यहाँ चाहिँ टक्कै सजाइसकेको छ टाइसनले चाहिँ, हेर्नुहोस् न मजाको देख्दैछ है। अब यो खाप्जे जेरो बिना पनि त फेरि हुँदैन लोसार हो, अन्त सेलरोटी बिना त भएको होइन। अब के अब यहाँ के राख्ने, अब के राख्ने यहाँ? यहाँ हुन त गाइस ब्रिजरहरू पनि छ हो, ब्रिजर पनि छ, तर अब यहाँ नराखेको किनकि स्पेस पुरा खाँदैछ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ है। ब्रिजरहरू त परै अब दिदीहरूले भाउजूहरूले परै खानुहुन्छ हो। अन्त यहाँ बियरहरू जतिजना खानुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ हो।
लु गाइस, उसलाई चाहिँ भोक लाग्यो अरे पुरा हो।
पुरा भोक लाग्यो गाइस, बिहानदेखिको केही खाएको पनि छुइनँ हो। हुन त खाप्जे जेरो छ तर मलाई चाहिँ फेरि अब बिहान अब एकैचोटि अब है उयो खाना खानु मनपर्छ नि त। अन्त खाना चाहिँ भर्खर पाकिसक्यो हो, अन्त अब चाहिँ खाना आँटेको छ। अन्त यहाँ सबै सजाइसकेको छ हो। अन्त जस्ट अब हामी चाहिँ टिस्यु यहाँ हो, मुख पुस्नै पऱ्यो होला नि त, फेरि खाँदै मुख त पुस्नै पऱ्यो, त्यही कारणले गर्दाखेरि चाहिँ टिस्यु यहाँ हाल्दैछु म चाहिँ हो। मैले चाहिँ नि होइन यहाँ टिस्यु चाहिँ नि होइन आधी आधी उयो गरेर उयो के भन्छ चुट्टाउँदै नि होइन उयो गरेको नि त हाल्नुको लागि यहाँ कि उसले चाहिँ यसरी लोपसरी नगर न अरे, डल्लै डल्लै हालिदिनु अरे,
हुन्छ, त्यो त लोपसरी भन्छ नि।
लोपसरी गरिदियो अरे कि मैले। अन्त उसले चाहिँ डल्लै डल्लै हाल न भनेर चाहिँ यहाँ डल्लै डल्लै हाल्दैछ हो। होइन मैले चाहिँ अब किन वेस्ट गर्नु भनेर नि त, मैले चाहिँ अब मजाले अब चुट्टाएर हालेको नि त हौ, फटाएर।
एउटा फुल त हाल्नु पऱ्यो नि हौ। उसले त एउटा पनि आधी गरिदिँदो रहेछ नि त, त्यस्तो गर्नु। यो त तर पुरा मोटो रहेछ हौ।
मोटो छ र त मैले त्यही कारण
त्यो चाहिँ अलिकति पातला रहेछ नि त।
अलिक फटाएर हालेको छ भने चाहिँ उयो हुन्छ नि त हौ।
त्यसमा चाहिँ यसो गर्नुपर्ने रहेछ, मैले बुझेँ कि।
के गर्नु पर्दो रहेछ, च्यात्नै पर्ने रहेछ।
च्यात्नै पर्ने रहेछ। बाक्लो रहेछ नि त, मोटो रहेछ यो चाहिँ।
देख्यौ?
पुरानो चाहिँ त्यस्तो थिएन नि त, यो चाहिँ नयाँ प्याक हो नि त।
यहाँ चाहिँ माछा छ, यो चाहिँ सबै फ्राई गर्ने हो। अन्त यहाँ चाहिँ आलु छ, आलु खोल्दैन हौ, यो त मेरो हातले सकिन हौ।
आलुदम।
आलुदम पाकेको छैन, अब एकछिन पाक्छ। यहाँ मसलाहरू के केहरू राख्नु भएको छ, यो दालको लागि हो के केहरू। यहाँ हेर्नु न गाइस, यहाँ चाहिँ खसीको मासु छ हो। आज चाहिँ हाम्रो स्पेसल, म बोल्दै सिटी बस्नुपर्ने फेरि हो। आजको स्पेसल चाहिँ गाइज हो खसी हुनेछ हाम्रो चाहिँ हो, मेन कोर्समा है दादा।
मेन कोर्स।
अनि हाम्रो चाहिँ एकदम महँगो सेफ आउनु भएको छ हाम्रो दादा, खसी पकाउनुहुन्छ दादाले चाहिँ हो, हाम्रो दादाले चाहिँ हो। अन्त कस्तो प्रकारले पकाउनु हुँदैछ त्यो पनि तपाईँहरूलाई हल्का देखाउँछु ल। यहाँ चाहिँ अब म्यारिनेट हुन आँटेको छ है। आम्मामा के के हाल्नुभयो दादाले, प्याज टमाटरहरू हो, अदुवा लसुन, यो मसला यहाँ देख्न सक्नुहुन्छ। अनि यहीँ पकाउँछ आज चाहिँ, बाहिरै हो यतै हो। यहाँ तेल हो। अब सक्नु सक्नु न है गाइस। म्यारिनेट दादा कति राख्नुपर्छ म्यारिनेट गरेर? 20 मिनट? 20 मिनट टक्कै चिकनहरू जतिकै राख्नु पर्दो रहेछ है। अन्त यहाँ हो तेल। ल गाइज अघि नै यहाँ तास खेल्नेहरू अघि नै है यहाँ रेडी भइसकेछ नि चेयरहरू त। अब जस्ट यहाँ चाहिँ कसको कमी छ अब, कसको कमी छ हौ? छेउ यहाँ हौ निन्दा लाग्न आँटेछ कि लोसारको बेलामा त। ल सुत्नु पो आँट्यो उता आफ्नै घरमा लोसार हुँदाखेरि चाहिँ हो। अब चाहिँ यहाँ मलाई अहिले नै म गाइस मलाई यहाँ खिच्नु दिएको छैन है। ए यहाँ हेर्नुहोस् त मजाले मलाई हुँदैछ अब चाहिँ हो। आम्मामा यत्तिको त हुनु पऱ्यो नि त, छैन केही जान्दैन त पकाउनु त। के खाइथ्यो त्यसले चलाउनु नि।
यहाँ चाहिँ के हो यो?
यो गुन्द्रुकको अचार हो, हो यसमा छ आलु पनि मिक्स छ हो।
गुन्द्रुक अचार र आलु।
नुन चाख त,
नुन चाहिँ चाखिदिनु पर्ने मैले, अलिक कम्ती हाल्नुपर्छ नि हौ।
चाख ल
बास।
लागेछ दामी टक्कै चटक्कै।
कडक। पिरो।
पिरो त हो त, अचार चाहिँ कस्तो हुन्छ अचार चाहिँ पिरो। गाइस हेर्नु न है, खसीको मासु चाहिँ यत्तिको भएछ है, खसीको मासु चाहिँ यत्तिको भएछ है गाइस। आम्मामा दामी दिएको सास्ताले बनाउनु भएको। आज दा चाहिँ यहाँ हुनुहुन्छ हो पकाउँदै, यहाँ तास खेलेको हेर्नुहुँदैछ। अनि तास खेल्नेहरू सबैजना यहाँ हुनुहुन्छ है, हाम्रो बडाहरू बाबाहरू हो। भयो उसले पो आएको जस्तो गरेको त।
लु यहाँ चाहिँ स्माइली
यहाँ चाहिँ केटाकेटीहरूको लागि, हाम्रो दुईजना नानीहरूको लागि चाहिँ स्माइली हो। यो खाएर चाहिँ हाँसेको हाँसै गरोस् न।
फ्राई हुँदैछ है।
ठुलोको लागि त उयो पर रेडी छ रे, ठुलोको लागि रेडी छ सिटिङ रुममा, अहिले जानुपर्छ त्यहाँ।
ठुलोको लागि चाहिँ अहिले बेलुका।
ठुलोको लागि स्पेसल क्या भन्नुहोस् त।
यहाँ चाहिँ अब आलुदम हुँदैछ हाम्रो यहाँनिर कुकिङ। मिठो देख्दैछ आलुदम हो। रायल चाहिँ यहाँ बिजीको बिजी छ। रायल चाहिँ के बनाउँदैछ स्माइली?
यहाँ चाहिँ स्माइली फेरि नानीहरूको लागि हो। अन्त भेजहरूको लागि जतिजना भेज हुनुहुन्छ, जतिजना त कति तिनजना हुनुहुन्छ अहिले चाहिँ हो, उहाँहरूको लागि हो। अन्त यहाँ चाहिँ आलु।
आलु एकदम
बहिनी तिम्रो लागि टाइसन अलग्गै छुट्याइदिनु भएको छ ममता दिदीले हो।
ल बास पिरो अलिकति।
यो वाला चाहिँ पिरोवाला सादा खान्छ भने नि त।
Okay okay, done done, thank you so much है। र यहाँ चाहिँ तास धमाधम छ हाम्रो है। आइटम चाहिँ हाम्रो chicken dry fry, chicken dry fry हुँदैछ यहाँ हाम्रो हो। ऊ चाहिँ यहीँ छ, अघिको पोजिसन यहीँ छ यहाँदेखि।
अब यहाँ स्न्याक्सहरू सबैलाई दिन आँटेको, सर्भ गर्न आँटेको हो। भेजलाई भेज, नन भेजलाई नन भेज सबै। यहाँ चाहिँ भेज छ है, भेजलाई चाहिँ यस्तो भेराइटिज छ है, सबै भेज हो यो चाहिँ है। यहाँ तपाईँले कर्नहरू देख्न सक्नुहुन्छ। यो मुला र काँक्राको अचार हो, यो के भन्छ यो नाकहरू नाम फेरि चाना मटर हो, यो स्माइलीहरू के केहरू छ है, आलुदम छ हो। यो सबै चाहिँ अब भेजहरूलाई। अन्त हामी नन भेजको लागि चाहिँ एकदमै फ्राई हुँदैछ, चिकन फ्राई हुँदैछ हो, त्यो चाहिँ खानुपर्छ मजाले हो। अन्त अब हुँदैछ सबै, अब स्न्याक्सतर्फ लागेको, किनकि टाइम पनि कति भयो, म टाइम हेर्छु ल गाइज। अब चाहिँ 4:30 हुन आँटेछ हो। अब स्न्याक्सहरू सबैजना खानुहुन्छ हो, अन्त कडाहरू खानुहुन्छ होइन, त्यहाँदेखिको मजाले हो। त्यहाँदेखि सबैजना अलिक फिट भएपछि चाहिँ, हिट खाएर फिट भएपछि त्यहाँदेखि सबैजना डान्स गर्नुहुन्छ हो। अनि त्यसको बादमा चाहिँ फेरि डिनरतर्फ अब लाग्नुपर्छ है। आलु हेर्नु न कस्तो दामी दिएको हाम्रो चाहिँ आलु चाहिँ यहाँ चाहिँ, यहाँ बनाउने मान्छे चाहिँ यहाँ चाहिँ आलु हो। अनि यहाँ पस्किनु पनि हुँदैछ हो सबैलाई हो। अन्त मजाले खानुपर्छ। अन्त अरूहरू त सिटिङ रुम यता सबै फिजिरहनु भएको छ। म तपाईँहरूलाई हल्का हल्का देखाउँछु। नानीहरू चाहिँ हेर्नु न फेरि खेलेको, लड्नुको लागि चाहिँ नि डर लागिसक्यो मलाई यिनीहरू खेलेको देखेर। सबैजना यहाँ हुनुहुन्छ, अरूहरू चाहिँ ए यहाँ हेलो आमामा यस्तो बिजी तासले हेलो पनि भन्नु नपाएकोले पनि हारिसक्यो। हेलो, जित्नु पर्यो तासमा। यहाँ चाहिँ अस्मिता दिदी हुनुहुन्छ नि, उहाँको नानी एउटा Same देख्दो रहेछ नि तपाईँ दुईजनालाई।
Youngest daughter. Youngest daughter.
तपाईँ त के पो पर्छ फुपू? के होइन तपाईँको, तपाईँ चाहिँ हो बडी।
मेरो छोरी। म बडी। बडी आमा, बडी आमा, बडी आमा।
आमा चाहिँ यहाँ तास खेल्नु बिजी छ है गाइस। आमा चाहिँ एकदम बिजी छ हौ यहाँ हो। आमा सानो पड्काएर त ह्याप्पी न्यु इयर भन्नु भएन त।
Thank you मात्रै होइन, सेम टु you भनेको खै भाउजूलाई। ए यस्तो छ है,
ए आमा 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 यतिको चाहिँ मालिस हुनु पऱ्यो नि। आमा आमा अँ मेरो त जेठाजु पऱ्यो अरे गाइज हो।
हेर न, देवरहरूको मालिस गरिदिनुपर्छ यहाँनिर हो।
अन्त मैले त मालिस गर्नु हुँदैन।
पिर्ने देवर पऱ्यो, मान्छे जति पिर्दा पनि हुन्छ।
अँ ज्याकेट खोलिदिनु नि। हो अब चाहिँ यहाँ हो टिका टालो गर्नु आँट्नु भएको हो हाम्रो आमा बाबाहरूको हातबाट।
ल मेरो नातिनी पढ्नुमा एकदम
नातिनी जेन्डर त अन्त के भएको आयो
मेरो नाति भन्नुपर्छ नि हो।
Now you are a girl हौ।
फुटबलर हुनुपर्छ।
फुटबलर हो सर, उसले
अनि पाउट पाउट ओबियोङ।
क्या गरिदिन्छ
ल
त दादाले ब्याचलर ब्याचलर दुईजना ब्याचलर, दादा र भाइ। यता पनि ब्याचलर भन्नु लाग्छ चाहिँ ब्याचलर।
यता पनि ब्याचलर, कन्या के घररा कन्या हो फेरि यता।
कन्या।
ब्याचलर हो म। I am a bachelor.
ए अब तपाईँ लाउनुपर्छ है।
बहिनीलाई रोग भेद केही नलागोस्।
हाँसेको हेर्नु।
लु लगाइदिनुहोस्।
सो गाइज अहिले चाहिँ हाम्रो आधी जस्तो हाम्रो गेस्टहरू गइसक्नुभयो होइन। अन्त खसीको मासु चाहिँ यति साह्रो मिठो भएको रहेछ, यति साह्रो मिठो भएको रहेछ। हेर्नुहोस् न, हामीले खाने बेलामा त खसीको त मासु नै हो, ड्याम्मै थियो होइन, तर यति साह्रो मिठो भएर सबैजना मजाले खानुभयो होइन।
ड्याममै थियो हो।
अनि यहाँ मैले चाहिँ हालेर खाएको छु हो, अब म पनि खानेछु हो। बल्ल बल्ल टाइम पाएको छ खाना खाने। अब चाहिँ हामी सबैजना खानेछ हो। यहाँ खानुहुन्छ सुशीला दिदी पनि हो। प्योर भेज हो, यता बस्नु पऱ्यो टाढो।
भेज है दिदी चाहिँ।
प्योर भेज हो नि त। खाएको अब।
कस्तो छ?
Let me test ल। अब आशिष दाले बनाउनु भएको हो।
मिठो भएको छ नि। म त अघि दुई थाल खाएको थिएँ, दुई थाल खाएँ।
मजाले गलेको छ, दामी भएको छ।
कस्तो दामी भएको छ नि।